गाइस, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा है। र आज हामी सिक्किमको एउटा हट स्प्रिङ जुन चाहिँ छ त्यसमा आइरहेको छौँ, तातो पानी है, यहाँ सबैले चिनिरहेको हो। र आज मसँग हाम्रो जीवन दाजु हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ है। र आज हामी चाहिँ यो हट स्प्रिङमा जाँदैछौँ। र आज हट स्प्रिङमा चाहिँ के गर्नु छ हामीले मजाले?
आज हट स्प्रिङमा यसो गएर बसेर इन्जोय गरेर अलिकति त्यो होइन अब स्किनको प्रब्लमहरू जसको हुन्छ होइन, आएर उनीहरूलाई जाति बनाउने एउटा ठुलो विश्वास एउटा भन्ने एउटा स्थल छ, धार्मिक स्थल पनि है। र यहाँनिर आएर विभिन्न नेपाल भुटानबाट पनि आउँछ, सिक्किम वरिपरिबाट सबैबाट पनि यहाँ आएर मनोरञ्जन गरेर एक हप्ता कोही 4 दिन 5 दिन आएर बस्ने गरी आउँछ होइन। यति राम्रो छ जग्गा, तपाईँहरू पनि आउनु भएको छैन भने आउनुहोस् है गाइस।
गाइस, तपाईँहरूलाई हामी अन्तिमसम्म देखाउनेछौँ भिडियोमा है, र तपाईँ हामीसँग अन्तिमसम्म जोडेर बस्नुहोस्।
उठा ले रे बाबा, उठा ले, मेरे को नहीं रे इन दोनों।
अलिकति बाटो चाहिँ अप्ठ्यारो रहेछ कि तपाईँहरूको आफ्नो गाडी छ भने, ओन भेहिकल छ भने चाहिँ भेहिकल तलसम्मै आउने रहेछ है। र यसमा हामी अब ओह्रालो हिँडेको हिँडेको छौँ हो। र यो बाटो चाहिँ अलिकति सानो रहेछ कि हिँडेर आउने। गाइस, यहाँ अब हामी तातो पानी पुग्नु पुग्नु आँटेको छौँ है, हिँड्दैछौँ अहिले है। र अब यहाँ तपाईँले मेरो यता देख्न सक्नुहुन्छ कि यहाँ पुरा गाडीहरू देखिरहनु भएको छ है। यहाँ पुरा मान्छेहरू यो हट स्प्रिङको आनन्द लिन आइरहेको रहेछ है। र एउटा मान्छेले हामीले भर्खरै हिँड्दै हिँड्दा भेटेको थियो कि ऊ चाहिँ ननुहाएको 2-3 महिना भयो अरे।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हामी यहाँ ब्रिज आइपुग्यौँ है। र यो ब्रिज चाहिँ अलिकति बेसी हल्लेर है साइको साइको लागेको छ हो। पछाडि रहेको छु कि यो भिडियो बनाउने काम अलिक गाह्रो रहेछ कि भिडियो बनाउँदा बोल्दा चाहिँ अलिक पछाडि रहँदो रहेछ। जीवन दाजु अघि अगाडि पुगेर पनि सिँढी ओह्रालो झर्नु थालिसक्यो हो।
यो ब्लगमा फाइनली गाइस हामी स्पटमा पुगिसकेको छौँ, हट स्प्रिङ जो तातो पानी जुन लेकसेप नजदिक, यो तातो पानीमा यहाँ विभिन्न ठाउँहरूबाट मानिसहरू आएर यसरी डुब्ने गर्दछ।
कहाँदेखि आउनुभएको तपाईँ?
हामी भर्खर बसेको तपाईँको 15 मिनट जस्तो भयो।
कतिको तातो छ पानी?
पानी एकदमै तातो हो।
कहाँबाट आउनुभएको तपाईँ?
म यहीँ रेसीबाट आएको।
ए
हजुर, नजिकैबाट आएको।
तपाईँलाई के लाग्छ यो पानीमा डुब्दाखेरि चाहिँ के हुन्छ जस्तो लाग्छ?
यो पानीबाट चाहिँ तपाईँको धेरै नै रोग कष्टहरू धेरै नै कतिको सफल भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी पनि आइबस्छौँ सालिनै।
एउटा विश्वास छ है।
हजुर।
पानीभित्र बसिसकेको छौँ र यहाँ तातो पनि पुरा तातो छ, मजा आइरहेको छ जीवन दालाई।
अब्बुई।
तातो पानीको मजा लिइरहेको छौँ हामी मजाले यहाँ बसेर। तपाईँहरू सबैजना घरमा खाना खानुहुँदै होला, खाँदै गर्नुहोस्। हामी त यहाँ तातो पानीमा मजाले एस गरिरहेको छौँ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
भर्खर हामी यो हट स्प्रिङदेखि फ्रेस भइसकेर निस्किसकेको छौँ है। र यहाँ हट स्प्रिङमा अहिले पनि थुप्रै मान्छेहरू हुनुहुन्छ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यहाँ यसको आनन्द लिइरहनु भएको छ है। र हाम्रो जीवन दाजुले पनि अब लुगासुगा फेरि है, अब निस्किँदैछ हामी हो। अब हामी चाहिँ आजको यो भ्लग चाहिँ अब लास्ट लास्टमा आइपुगेको छौँ हो। अब यसको पछाडि हामी यसो यहाँ पानीमा बस्दाखेरि चाहिँ भोक लागेको जस्तो भयो, अब हामी चाहिँ खाजा खान जाँदैछौँ।
गुम्बाले बनाएको 74,000 खर्च गरेर चाहिँ।
हम लोग अभी खाना वाना खा के हम लोग निकल गए हैं। अभी हम लोग चढ़ रहे हैं। देखिए जीवन दा भी थक गया ऊपर चढ़ते चढ़ते। र गाइस, हामी भर्खर खाना खाइसकेर हामी उकालो हिँड्दैछौँ है। र गाइस, हामी फाइनली रोडमा आइपुगेको छौँ है। जीवन दा पनि थाकेर फ्यात्तै परेर बसिरहनु भएको छ। र जीवन दाजु, आज कस्तो भयो?
आज त मजा आयो, दामी भयो। आज त के भने अब धेरै नयाँ नयाँ साथीहरू पनि भेट्यो होइन, नयाँ नयाँ भाइहरू पनि भेट्यो है, इन्टरेक्सन्सहरू राम्रोसँगले भयो अनि प्लस तातो पानीमा डुबेर अर्को आनन्द भइरहेको छ।
है। आजको हाम्रो भ्लग यतिसम्म छ है। अब हामी यसको पछाडि अब हामी घर जानेछौँ है। र हाम्रो भिडियोलाई लाइक अनि सेयर गरिदिनुहोस् है। यस्तै यस्तै भिडियो हामी लिएर तपाईँहरूसँग आउनेछौँ।